तारकेश्वरको खोलानाला सरसफाई अभियान सम्पन्न, नगर प्रहरीलाई सम्मान। नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ डेफो मिडियामा। म छु लोकनाथ आचार्य। तारकेश्वर नगरपालिकामा सञ्चालन गरिएको एक महिने खोलानाला सरसफाई अभियान सम्पन्न भएको छ। अभियानको समापन कार्यक्रम विशेष रूपमा नगरपालिकाले आयोजना गरेको थियो, जसमा सरसफाई कार्यक्रममा खटिएका नगर प्रहरी तथा कर्मचारीहरूलाई सम्मान गरिएको छ। नगरपालिकाको वातावरण संरक्षण तथा जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यले सुरु गरिएको एक महिने खोलानाला सरसफाई अभियानमा नगर प्रहरीको सक्रिय भूमिका रहेको थियो। यो अवसरमा नगर प्रहरीहरूलाई नगर प्रमुख कृष्णहरि महर्जनले सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरेका छन्। हाम्रो नगरलाई सफा, हराभरा र स्वस्थ बनाउने अभियानमा नगर प्रहरी तथा कर्मचारीहरूको समर्पण अनुकरणीय छ। हरि ढकाल जस्ता कर्मचारीको जोसले हामीलाई हौसला दिएको छ, नगर प्रमुख कृष्णहरि महर्जनले बताए। अभियान अवधिमा करिब एक दर्जनभन्दा बढी स्थानहरूमा खोलानाला सरसफाई गरिएको थियो। त्यहाँ जम्मा भएको प्लास्टिक, झारपात र फोहोर वस्तुहरूलाई हटाइएको थियो। नगर प्रहरी असई साहब हरि ढकाल जो निरन्तर अभियानमा अग्रपंक्तिमा रहे, तिनको योगदानलाई विशेष सम्मानसहित नगर प्रमुखले उल्लेख गरेका छन्। हरि ढकाल भन्छन्, नगरका बासिन्दाले सफा र स्वस्थ वातावरणमा बाँच्न पाउनुपर्छ भन्ने सोचले हामी निरन्तर खट्यौँ। यो सम्मानले अझ जिम्मेवारी बढाएको छ। अभियानमा नगरपालिकाका विभिन्न विभाग, स्थानीय बासिन्दा, समाजसेवी संस्था, युवा क्लब लगायतको सहकार्य पनि देखिएको थियो। कार्यक्रमको अन्त्यमा सहभागी सम्पूर्ण सरसफाई कर्मचारी र नगर प्रहरीलाई प्रमाणपत्र र फुलमाला सहित सम्मान गरिएको थियो। यस्ता अभियानले नगरवासीमा पनि चेतना फैलाउने र सामूहिक उत्तरदायित्वको भावना जगाउने अपेक्षा नगरपालिकाले लिएको छ। आगामी दिनहरूमा अझ व्यापक रूपमा सरसफाई र वातावरण संरक्षण अभियान चलाउने नगर प्रमुखले जानकारी गराएका छन्। यसरी सफलतापूर्वक सम्पन्न भएको एक महिने खोलानाला सरसफाई अभियानले तारकेश्वर नगरपालिकाको स्वच्छता यात्रामा नयाँ उचाइ